युद्ध विरामपछि बन्द 32वटा विमानस्थल खुल्ला गरियो, पाकिस्तानी आकाशमा अझै समस्या। सन् 1999 पछि छिमेकी पाकिस्तानसँगको सबैभन्दा खराब लडाईँको अन्त्य भएको सप्ताहन्तको युद्ध विरामपछि भारतले सोमबार 32वटा विमानस्थल पुनः खोलेको छ। भारतीय विमानस्थल प्राधिकरणका अनुसार भारत प्रशासित कश्मीरको श्रीनगरदेखि पश्चिमी राज्य गुजरातको भुजसम्मका 32वटा विमानस्थल अब तत्काल प्रभावबाट नागरिक सञ्चालनका लागि उपलब्ध भएका छन्। भारत र पाकिस्तानबीच 4 दिनसम्म भीषण लडाईँ सुरु भएपछि गत हप्ता ती विमानस्थल बन्द गरिएका थिए। विमानस्थल बन्द गरिएसँगै दुई मुलुक बीचको लडाईँ पूर्ण युद्धमा विकसित हुन सक्ने विश्वव्यापी चिन्ता सिर्जना गरेको थियो। प्रमुख भारतीय एयरलाइन्स इन्डिगोले पहिले बन्द गरिएका मार्गहरूमा क्रमशः सञ्चालन सुरु गर्ने बताएको छ। युद्ध विरामको घोषणा शनिबार गरिएको थियो, तर दुवै पक्षले तुरुन्तै एक अर्कामाथि यसको उल्लङ्घन गरेको आरोप लगाएका थिए। यद्यपि भारत र पाकिस्तान दुवैले सोमबारदेखि सीमावर्ती क्षेत्रहरू शान्त रहेको बताएका छन्। त्यसैगरी भारत पाकिस्तान बीच युद्ध विरामको बीचमा एयर इन्डियाले आफ्ना यात्रुहरूका लागि नयाँ एडभाइजरी जारी गरेको छ। भारतको निजी विमान कम्पनी एयर इन्डिया र इन्डिगोले मंगलबार सीमावर्ती क्षेत्रका केही विमानस्थलबाट आफ्ना उडानहरू रद्द गरेको जानकारी दिएका छन्। एयर इन्डियाले आफ्नो एक्स एकाउन्टमा लेखेको छ, पछिल्लो घटनाक्रम र यात्रुहरूको सुरक्षालाई ध्यानमा राख्दै मे 13 तारिक मंगलबार जम्मू, लेह, जोधपुर, अमृतसर, भुज, जामनगर, चण्डीगढ, राजकोटबाट हुने उडानहरू रद्द गरिएको छ। इन्डिगो एयरलाइन्सले पनि मंगलबार नै जम्मू, अमृतसर, चण्डीगढ, लेह, श्रीनगर, राजकोटबाट आफ्ना उडानहरू रद्द गर्ने जानकारी पनि दिएको छ। एडभाइजरीमा यात्रुहरूलाई थप जानकारीको लागि एयरलाइन्सको वेबसाइटमा सम्पर्क गर्ने भनिएको छ। 4 दिनसम्म चलेको सैन्य झडपपछि गत मे 10 तारिकका दिन भारत पाकिस्तान बीच युद्ध विराम सहमति भएको थियो, तर भारतीय सेनाले सोमबार जम्मू कश्मीरको साम्बा सेक्टरमा शङ्कास्पद ड्रोन देखिएको बताएको थियो। यसकारण पनि भारत पाकिस्तान युद्ध विरामको कुनै विश्वास छैन, जतिबेला जे पनि हुन सक्ने भएको हुँदा पूर्व तयारीका साथ भारतीय सेनाहरू तैनात भएका छन्। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? यात्रा गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै यात्रा गर्नुहोला। अहिले भारतको हवाई यात्रामा निकै समस्या देखिएको छ। पहिले आफूले बुझेर मात्रै टिकट बुकिङ गर्नुहोला र आफ्नो यात्राको तय गर्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।